दर्शक महानुभाव, यो अत्यन्त सुन्दर, अत्यन्त लामो, 82.5 फिट लामो एउटा यो चौतारा बनेको छ, फलैचा भनौँ चौतारा, मोहनहुक्पा चोङबाङ, यो भन्दा अगाडिको भिडियोमा देख्नु भएको थियो। यो जुन छ, यो अहिले बनिरहेको यो ढुङ्गा, यो ढुङ्गे चौतारो अत्यन्त लामो छ, तपाईँले देखिरहनु भएको छ। यो अलिकति मैले यहाँलाई त्यति धेरै चाहिँ मैले जानकारी दिन सकिरहेको थिएन। आज चट्टसँग यसरी यो ढुङ्गाको चौतारा यसरी बनिरहेको छ, जुन चाहिँ अहिले टाँसिने क्रम जारी रहेको छ। यो 11वटा सिलामसाङमा राख्नुको मुख्य कारण के भन्ने कुरा गर्दाखेरि उहाँहरू एउटै आमा बुवाका सन्तान 11जना, उहाँहरूको सम्झनामा बुवा आमाको नाममा बनाउनु भएको यो र आज 11वटा सिलामसाङमा यसरी राखिएका छन्। राजनीतिक वृत्तमा जेनजी आन्दोलनपछि निकै चर्चामा हुनुहुन्छ र देशको नेतृत्व गर्ने सम्मको हिम्मत लिएर राजधानी पुग्नु भएको छ। र एन्जेला तुम्बापो, हाम्रो शङ्कर सर पछाडि हुनुहुन्छ। वा ल शङ्कर सर, यो कति दिनमा सकियो?
योलाई 12-13 दिन जस्तो लाग्छ होला, लाग्यो होला।
12-13 दिन।
हजुर, दिक्क पनि लागिरहेको थियो, एकै किसिमको पार्टीहरू, एउटै मान्छे पालै पालो, दुई तिनजनाले पालै पालो 30-40 वर्ष गर्दाखेरि सबैलाई नै कमसेकम अलिक नयाँ खालको एउटा खोजिरहेको हो।
नेता
र यो सहनै नसकेर हो या संयोग हो त्यस्तो, अहिले त्यो किसिमको आन्दोलन भएर देशमा केही परिवर्तन भएको छ। अब 73 वर्षकै हाम्रो मन्त्री चाहिन्थ्यो भने अब पहिलाको मन्त्री पनि अब ठिकै थियो होइन। अब अन्तरिम सरकारको लागि भनेर मैले चाहिँ अलिक मन बुझाइरहेको छु। त्यसपछि अब हुनसक्ला कोही एउटा नयाँ जनजातिको छोरा अथवा अब अरू कोही पिछडिएको वर्गको होइन मान्छेहरू लिडिङ अगाडि आओस्, फ्रन्टमा आओस् भन्न चाहन्छु। त्यो चाहिँ अब पहिला पनि नीति त ल्याएकै हो, समानुपातिकबाट भनिन्छ, तर त्योबाट पनि राम्रो उचित न्याय नमिलेको अवस्था जस्तो लाग्यो पहिलाको उसमा चाहिँ। तर अब चाहिँ केही होला सर, हामीले पनि बालेनलाई बोलाएको थियो, उहाँको पनि हिम्मत आएन।
उहाँ आउनुभयो। देश
उहाँको हिम्मत आएन, किनभने देश अहिले अब अलिक सङ्कटकालीन अवस्थामा छ। उहाँको हिम्मत आएन भनौँ न, अब उहाँले नसक्नु हुने रहेछ।
भनेपछि हर्क साम्पाङमा एउटा हिम्मत थियो।
हिम्मत थियो उहाँले।
छ।
उहाँले म देश बनाउँछु भन्ने खालको एउटा आकाङ्क्षा देखाउनु भयो नि। अब बनिरहेको देशमा प्रधानमन्त्री भएर चलाउनु जसले पनि चलाउँछ नि।
ओहो।
अब यो अपध्वस्त देशलाई लगेर सुधार्यो भने यो ऊ चाहिँ हो नि, ऊ पो हो नेता चाहिँ।
त्यो पो हो त नेतृत्व। लाग्यो।
सकिन लाग्यो भन्दा पनि छ, थुप्रै संस्थागत रूपमा चाहिँ छ।
हजुर।
हाम्रो जिम्मेवारी रहेको काम चाहिँ अब त्यही शौचालय र टिकट काउन्टर र एउटा क्यान्टिन बनाउने कुरा छ।
हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। एउटा मान्छेको भिजन, एउटा मान्छेको सोचले एउटा गजबको परिवर्तन ल्याउँदो रहेछ है। यसो भनिरहँदा तपाईँलाई लाग्छ एउटा मान्छेको सोच, एउटा मान्छेको भिजन र एउटा मान्छेले आँटेको कामले एउटा साँच्चैको परिवर्तन देखिँदो रहेछ मैले भनिरहँदाखेरि तपाईँलाई लाग्छ यो के रहेछ त्यस्तो भिजन भन्ने लाग्छ होला। यो बेआकृतिका ढुङ्गाहरू आकृतिमा आएका छन् अनि यो हिजो बनमाराघारी लागु औषध प्रयोगकर्ताहरूको एउटा लुक्ने झाडीको ठाउँ आज अत्यन्त सुन्दर पार्कको रूपमा विकास भइरहेको छ। वास्तवमै दर्शक महानुभाव, आज तपाईँहरूलाई म ढुंगे कला पार्क, धरान 4 खैरेनीटारको ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु। र यतातिर यो देखिरहनु भएको छ, यो माथि एक प्रकारले साँच्चै सुन्दर देखेको छ, सिलाम साकमा नै सिलाम साकमा। यो चाहिँ एउटा लिम्बूहरूको मुन्धुमी प्रतीक हो यो, र यो मुन्धुमी प्रतीक सिलाम साकमा राखिएको छ। र यसरी चाहिँ धरान 4को ढुंगे कला पार्क अगाडि बढिरहेको छ। अहिलेसम्म थुप्रै प्रगतिहरू भएका छन् र यसको टोटल्ली प्रोग्राम, यो अहिलेको यो अभियानमा म पनि इन्भल्भ भएकोले आज जानकारी दिनका लागि उपस्थित भएको छु। तपाईँ दाताहरूले 1 रुपियाँ पैसा पनि राज्यको, सरकारको अथवा स्थानीय सरकारको कसै त्यो हिसाबमा चाहिँ बजेट बिना तपाईँ दाताहरूले एक एक बुँदा, एक एक थोपा पसिना सङ्कलन गरेर तपाईँले कमाउनु भएको पैसाको आज डोनेसनबाट, आज तपाईँहरूको दानबाट यो ढुंगे कला पार्क बन्दैछ। र यो ढुंगे कला पार्कमा अहिलेसम्म के के बने भन्ने कुराहरू तपाईँलाई देखाउने नै छु। र आज विशेष गरेर म तपाईँलाई ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा नै जानकारी दिनेछु। मसँग रहनुहोला।
दर्शक महानुभाव, यो अत्यन्त सुन्दर, अत्यन्त लामो, 82.5 फिट लामो एउटा यो चौतारा बनेको छ, फलैचा भनौँ चौतारा, मोहन हुक्पा चोङबाङ। यो भन्दा अगाडिको भिडियोमा देख्नु भएको थियो। डाक्टर सन्दुक रोहित जो अहिले उहाँको निकै चर्चा छ यो देशमा, जेनजीको आन्दोलन पछाडिको एउटा माहौल देशमा बनेको छ, त्यही खालको त्यो माहौलले पनि निकै तातिरहेको अवस्थामा डाक्टर सन्दुक रोहित अनि यहाँ कुलमान घिसिङ लगायतको आकृतिहरू छन्। म यतातिर आज यो कसरी बनिरहेको छ, सबैभन्दा लामो यो फलैचा अथवा चौतारी भनेर भन्दैछु, म तपाईँलाई देखाउँछु। र यो चाहिँ माथि देखिरहनु भएको छ, यसरी सिलाम साकमाको आकृति छ र सिलाम साकमा जम्मा 11वटा आकृतिहरू रहेका छन्। र यो क्रममा तपाईँलाई देखाउँ, यो जुन छ यो अहिले बनिरहेको यो ढुङ्गा, यो ढुङ्गे चौतारो अत्यन्त लामो छ, तपाईँले देखिरहनु भएको छ। यो अलिकति मैले यहाँलाई त्यति धेरै चाहिँ मैले जानकारी दिन सकिरहेको थिएन। आज चट्टसँग यसरी यो ढुङ्गाको चौतारा यसरी बनिरहेको छ, जुन चाहिँ अहिले टाँसिने क्रम जारी रहेको छ। र दाबी गरिन्छ सायदै लामो फलैचा भनेर भनिएको छ। अत्यन्त लामो फलैचा छ, 82.5 फिट लामो छ यो फलैचा। त्यसले गर्दाखेरि पनि चाहिँ यो चाहिँ एउटा ऐतिहासिक फलैचा, ऐतिहासिक चौतारो हो। दर्शक महानुभाव, तपाईँलाई यो दृश्य देखाइरहेको छु, जुन यो ढुङ्गा चाहिँ धरानदेखि बाहिरबाट झिकाउनु पर्यो र आज यसरी निर्माण भइरहेको छ। यो माथिको यस्तो हेर्नुहोस् त, माथि यस्तो तरिकाले बनिरहेको छ। निकै सुन्दर संरचना यो फलैचा आज यहाँको एउटा ढुंगे कला पार्कको पानी पर्दा ओतिने ठाउँ, लुक्ने ठाउँ बनेको छ, बस्ने ठाउँ बनेको छ। र वास्तवमै भन्नुपर्दा समाजसेवी तथा किराँत याक्थुङ चुम्लुङ सुनसरीका पूर्व अध्यक्ष तथा अत्यन्त समाजमा केही गर्नुपर्छ भनेर धेरै सक्रिय रहनुहुने हाम्रो व्यक्तित्व हुनुहुन्छ मोहन हुक्पा चोङबाङ। उहाँको परिवारबाट यो अहिले बनिरहेको हो दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। र साँच्चै सुन्दर, अत्यन्त गजबको यो छानाबाट अगाडि पानी झर्दैन, किनभने यो पाइप यसरी म्यानेज गरिएको छ, जुन तपाईँले देखिरहनु भएको छ। माथिबाट टक्कसँग यतातिर पछाडि यहाँ झर्छ पानी र यो हिसाबमा चाहिँ अहिले यो तयार गरिएको छ। साँच्चै सुन्दर संरचना, अत्यन्तै गजबको संरचना बनेको छ ढुंगे कला पार्कमा। यो एउटा ऐतिहासिक पाटो र यो एउटा साँच्चै वाउ भन्ने खालको नमुना बनेको छ। र जुन यो माथिको धुरीमा देखिएको सिलाम साकमा, 11वटा सिलाम साकमा, यो 11वटा सिलाम साकमा राख्नुको मुख्य कारण के भन्ने कुरा गर्दाखेरि उहाँहरू एउटै आमा बुवाका सन्तान 11जना, उहाँहरूको सम्झनामा बुवा आमाको नाममा बनाउनु भएको यो र आज 11वटा सिलाम साकमा यसरी राखिएका छन्। र यतातिर प्रीति राई, डाक्टर सन्दुक रोहित अनि त्यहाँदेखि तपाईँको चाहिँ थुप्रै थुप्रैजनाको, जस्तै कुलमान घिसिङ लगायतको धेरैजनाको आकृतिहरू खोपिएको छ र यहाँ देखिरहनु भएको छ, यस्तो पनि छ। तर मैले तपाईँहरूलाई राजकुमार राईको पनि छ, म यो देखाउँदै अगाडि बढ्छु। आज यतातिर नयाँहरू बन्दैछन्, थप संरचनाहरू बनिरहेका छन् र हामीले यतिखेर देश विषम परिस्थितिमा छ, राष्ट्रिय गान सम्झाउनुपर्छ व्याकुल माइला प्रदीप कुमार राईको। र यो सँगै अगाडिको यो चार स्तम्भ ढुङ्गाको अत्यन्त सुन्दर चार स्तम्भ छ। यो स्तम्भ एउटा आकर्षणको केन्द्र बनेको थियो, तर अहिले फेरि त्यो लामो चौतारी अत्यन्त आकर्षणको केन्द्र भएको छ। र यो सँगै अहिले यहाँनिर चाहिँ थुप्रै चिजहरू यसरी टाँस्न थालिसकिएको छ, कसले सौजन्य गर्नुभएको थियो भन्ने कुरा। र यो फलैचाहरूमा शिला लेखबाट यसरी टाँस्न थालिएको अवस्था छ। अब लगभग लगभग निर्माणको अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था छ। र यहाँ देखिरहनु भएको छ तपाईँले मेयर हर्क साम्पाङ यतिखेर उहाँ नेपाली राजनीतिक वृत्तमा जेनजी आन्दोलनपछि निकै चर्चामा हुनुहुन्छ र देशको नेतृत्व गर्ने सम्मको हिम्मत लिएर राजधानी पुग्नु भएको छ। र यो भिडियो बनाइरहँदाखेरि उहाँको श्रम अभियानले, एउटा उहाँको यो अभियानले आज एक प्रकारले चाहिँ निकै राम्रो सार्थकता पाइरहेको धरानमा र धरानमा एउटा परिवर्तन देखिएको छ। र सुवर्ण नेम्बाङ दाजु, उहाँ दम्पति, उहाँ यतिखेर युके पुग्नु भएको छ। सबैभन्दा पहिला धरान उपमहानगरपालिकाको यो ठाउँमा यसरी चाहिँ यो उहाँले लेख्नुभएको र यो कविता छाप्ने प्रस्ताव ल्याएर उहाँले सबभन्दा पहिला स्पोन्सर गर्नुभएको थियो, त्यसैले उहाँको आकृति। र यतातिर अरू थुप्रै चिजहरू बन्दैछन्, यहाँ देखिरहनु भएको छ किरण चेम्जोङको। र यो सँगै हाम्रो शङ्करजी धमाधम यतिखेर ढुङ्गा कुद्दै हुनुहुन्छ। र यो मूर्ति, यो ढुङ्गा पछाडि के छ भन्ने कुरा म तपाईँलाई देखाउँछु। शङ्करजी धमाधम नमस्कार। यहाँको सबैभन्दा धेरै मूर्ति खोप्ने मान्छेमा पर्नुहुन्छ नि शङ्कर सर, होइन?
भनौँ अब त्यस्तै लागिरहेको छ मलाई पनि।
भन्नु पर्यो नि होइन? अब हाम्रो प्रेम हुक्पा चोङबाङ यो डोनरको आकृति बनाउँदै हुनुहुन्छ भनेपछि ठ्याक्कै यतातिर एन्जेला तुम्बापो हाम्रो शङ्कर सर पछाडि हुनुहुन्छ।
त्यस्तै लागिरहेको छ अहिलेसम्म चाहिँ। हजुर, प्रेम फुक्पा चोङमा। हजुर,
वा ल शङ्कर सर, यो कति दिनमा सकियो?
योलाई 12-13 दिन जस्तो लाग्छ होला, लाग्यो होला।
12-13 दिन।
हजुर,
आज एन्जेला तुम्बापोको ठ्याक्कै यो चाहिँ रियलिस्टिक भन्नु पर्यो,
होइन, यो रिलिफै हो। रियलिस्टिक भनेको चाहिँ अब पुरै
खुट्टा सुट्टा सबै हुनु पर्यो।
खुट्टा त ठिकै हो होइन, रियलिस्टिक भनेको चाहिँ पुरै आउँछ क्या, वरिपरिबाट हेर्नु मिल्ने।
ए वरिपरि यसलाई चाहिँ रिलिफ भन्नु पर्यो।
यो चाहिँ रिलिफ भन्नु, हाफ रिलिफ भन्नु, आधी मात्रै बाहिर निस्किएको छ, आधी त ढुङ्गोमै छ नि त।
ओहो, ढुङ्गामै छ।
हजुर
एन्जेला तुम्बापो ढुङ्गामा आधी निस्किँदै गरेको।
हजुर
अब शङ्कर सर, यति बेला जेनजी आन्दोलन पछिको हाम्रो भेट, तपाईँ जेनजी आन्दोलनलाई कसरी लिनुहुन्छ?
हजुर हो, अभियसली सकारात्मकै हुनुपर्छ होइन।
हजुर,
अब यो सबैजनालाई अलिक दिक्क पनि लागिरहेको थियो, एकै किसिमको पार्टीहरू एउटै मान्छे पालै पालो दुई तिनजनाले पालै पालो 30-40 वर्ष गर्दाखेरि सबैलाई नै कमसेकम अलिक नयाँ खालको एउटा खोजिरहेको हो।
नेता
र यो सहनै नसकेर हो या संयोग हो त्यस्तो, अहिले त्यो किसिमको आन्दोलन भएर देशमा केही परिवर्तन भएको छ।
है, 48 घन्टामा उथल पुथल भयो।
हजुर, उथलपुथल भएको छ, युवाहरूसँग सामर्थ्य अति हुँदो रहेछ होइन, युवाहरूको शक्ति धेरै हुँदो रहेछ। यो चाहिँ अहिले देखियो नेपालमा, दुनियाँले देख्यो नेपालको चाहिँ, र यसलाई सकारात्मकै होला र अब राम्रो हुन्छ होला भन्ने लागिरहेछ मलाई।
हजुर, ओहो, तपाईँ नेपालको आन्दोलनहरू कुन कुन आन्दोलनहरू सम्झनुहुन्छ शङ्कर सर? तपाईँ 46को आन्दोलन कतिको अनुभूत गर्नुभयो होइन?
46को आन्दोलनमा अलिक यादै भएन, 62-63को आन्दोलनहरूमा पनि आफू अलिक बाहिरतिरै बसियो, आन्दोलनमा त्यति छैन, थिइनँ म।
ए थिएन है।
अब
जुन यो अहिलेको यो पछिल्लो समय यो 82 सालको यो मिसन 82 जुन भन्नुपर्छ, अब 84को कुरा गर्दा गर्दै अहिले सरकारै ढल्ने गरी एउटा यति खतरा आन्दोलन भयो, यो आन्दोलनको चाहिँ पुरा अनुभूत गर्नुभयो।
हजुर हजुर हजुर, यो चाहिँ के थियो भने सर, 84 नै आए पनि निकास थिएन देशमा होइन, फेरि यही यस्तै नै हुन्थ्यो। अब अलिकति के छ भने जेनजीको हाम्रो युवाहरूको एकदम पुस्ता आयो भन्दै म पनि रमाइरहेको थिएँ, फेरि गएर पुरानै पुस्तालाई नै जिम्मा चाहिँ लगाएको छ लाउनु चाहिँ होइन।
ए हो,
त्यतापट्टि अलिकति मन खल्लो चाहिँ भइरहेछ, किनभने सक्षम युवाहरू थिए होला होइन, होला पढे लेखेको युवाहरूले चलाउन सक्थ्यो होला। अब पुरानै पुस्तामा जस्तै अब 70 क्रस गरेको हाम्रो प्रधानमन्त्री अहिले हुनुहुन्छ सुशीला कार्कीजी होइन।
73 वर्षीय हजुर
त्यति मात्र नभएर मैले नेपालमा अब एउटा यही मौका थियो, एउटा जनजातिको होइन छोरा चाहिँ देशको लिडिङ गर्छ कि भन्ने यो मौका थियो।
छोरा आदिवासी,
यति बेला पनि अलिक सम्भव भएन।
जस्तै तपाईँले उहाँ कसलाई इङ्गित गर्नुभयो?
इङ्गित गर्नु पर्दाखेरि हाम्रो हर्क साम्पाङ, यसै गरी कुलमान घिसिङहरू होइन, सन्दुक रुइतहरू भए, उहाँहरू त सक्षम हुनुहुन्थ्यो नि त, सक्षम हुनुहुन्थ्यो, तर इग्नोर गरियो।
हजुर
अब यसको पछाडिको रहस्य चाहिँ अब हामीले बुझ्न सकिँदैन होइन। भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा छ। अब उहाँले पनि अब अन्तरिम सरकार चलाएर पछि अब फेरि चुनाव गराइसकेपछि चाहिँ फेरि अब हामीले अब चाहिँ जो चाहेको मान्छेलाई ल्याउनुपर्छ भन्ने मेरो पनि एउटा उयो हो। र देशमा परिवर्तनको खासै अहिले चाहिँ खासै देखिएको छैन।
है, मात्रै विध्वंस भएको मात्रै बुझियो।
युवाहरूको ज्यान गयो, क्षति भयो, अनि देश अलिकति पछाडि धकेलिए जस्तो महसुस भयो। अब दसैँको टाइम छ, धेरैजना मान्छेहरू अब एउटा सामाजिक सुरक्षा भत्ताको आधारमा पनि बाँचिरहेको मान्छेहरू छ।
हो,
अब उहाँहरूको के कस्तो हुन्छ अहिलेसम्म मैले चाहिँ केही सूचना पाएको छुइनँ। अब यही बेला हो उहाँहरूलाई अब सामाजिक सुरक्षा भत्ता आउँछ अनि अब यता टार्ने उता टार्ने, चाडबाड मनाउला भन्ने खालको एउटा यो धेरै छ।
चाडबाड मनाउला।
गाउँघरमा अब रोजगार छैन, त्यही पैसाको त्यही भत्ताको भरमा पनि कतिपयले दसैँ तिहार मानेको अवस्था छ। र यो चाहिँ के कस्तो हुन्छ, अब गरिदिएदेखि बन्द नगरिदिए हुन्थ्यो भन्ने मेरो पनि एउटा विचार हो।
कस्तो अनुभूत हुन्छ एउटा देश जल्यो है?
हजुर।
त्यो हेर्दाखेरि एउटा कलाकारलाई यो ठाउँमा बसिरहँदा त्यो पुरानो संरचनाहरू ध्वस्त नभइदिए हुन्थ्यो भन्ने त लाग्थ्यो होला।
लाग्छ सर, संरचनाको कुनै गल्ती थिएन होइन। संरचना तोडेर रिस फेर्नु भनेको चाहिँ अलिकति बेवकुफी नै हो। बरु मान्छे नै कुटपिट भयो, यो चाहिँ बरु म सकारात्मकै लिन्छु होइन। अब गल्ती अनुसारको सजाय सबले भोग्नुपर्छ। र यो संरचना चाहिँ तोडियो। सिंहदरबार एसियाकै सबैभन्दा ठुलो दरबार भनेर मैले पनि सुनेको थिएँ र यो एकदम नेपालको शान थियो, आन बान थियो। अब यहाँ सिंहदरबारमा राजा नरहे पनि यो इतिहास चाहिँ राख्नु नै पर्ने जस्तो लाग्छ मलाई।
थियो है।
अब फेरिचोटि बनाउँदाखेरि अब बनाउन सम्भव होला हुनु चाहिँ, तर ओरिजिनल जस्तो हुँदैन।
हो,
अब दुःख लाग्छ सर, संरचनाहरू तोड्दाखेरि, पुल तोड्दाखेरि, यो सामाजिक भवनहरू तोड्दाखेरि सरकारले धेरै पैसा खर्चेर गरेको, सरकारको पैसा होइन त्यो हाम्रै पैसा हो, हाम्रै पैसा खर्चेर गरेको कुरा हो।
हाम्रो करको पैसा हो
अनि सरकारलाई चेतावनी दिनलाई हामी आफैले नोक्सान उठाउनु त भएन, यो चाहिँ जस्तो लाग्छ मलाई।
है।
हजुर
जस्तै त्यो अब नेतृत्वहरूले कुटाइ खाएको बरु सहन सकियो होइन,
हजुर हो, यो त्यो सहन सक्यो किनभने उहाँहरूको गल्ती छ होइन। अब हामी पनि पार्टीलाई सहयोग गरेर हिँड्यो, धेरै दुईवटा चुनाव, दुई तिनवटा चुनाव त सहयोग गरियो, किनभने गर्नै पर्ने स्थिति गाउँघरमा अब थियो, कहीँ न कहीँ गर्नै पर्छ होला कि भन्ने आशा जाग्थ्यो, गरिहालिन्थ्यो। र कतिपय राम्रै पनि हुनुहुन्छ, गर्नु पनि भएको छ गाउँघरमा। तर अब अहिले घर घरमा घर जलिसकेपछिको स्थिति अब सत्य झुटो के हो त्यो खबरहरू होइन, पैसा राखेको त्यो एउटा गोदाम गोदामै भेटिरहेछ। अब म चाहिँ नेता त्यस्तो नहोस् भन्न चाहन्छु, नेता एकदम सर्वसाधारण होस्, उसलाई खानु पुगोस् होइन।
भरभरी उडेको है, जनतासँग काम गरोस्,
हजुर, जनताभन्दा माथि नहोस् त्यो चाहिँ। अब ओहदामा माथि हुन्छ तर आर्थिक स्थितिमा जनता सोसराई होस्। अबको आउने युवाहरूले ल्याउने कानुनमा पनि म चाहिँ यो धेरै सेवा सुविधा दिएर चाहिँ नराखोस् जस्तो लाग्छ। देशको सेवा गर्न इच्छुकले आखिरी गरि नै हाल्छ, नगर्नेले छोड्छ होइन।
नगर्नेले छोड्छ नि। तर राजनीति चाहिँ पछिल्लो समय पेसा बनिदियो क्या होइन, व्यवसाय जस्तो बनिदियो
पेसै बनिदियो सर, यो अब व्यवसाय जस्तो बनिदियो, किनभने ढिकुटीको वरिपरि घुम्न पाइयो होइन। अब ढिकुटी अन्त त छैन उपकार केही, खोलातिर हिँडेर त भएन, पैसा आउँदैन। अनि अब केन्द्रमै गएर घुमफिर गर्ने, अब एउटा पार्टीले चुन्ने, त्यहाँबाट कार्यकर्ताहरूसम्म पुर्याउने, त्यही त चलिरहेको थियो सर। अब चाहिँ केही परिवर्तन होला कि भन्ने आशा छ। अब यहाँहरूलाई नै अब क्या अवगत होला धेरै कुराहरू होइन।
हो। अब एउटा कुरा कस्तो भने तपाईँले अत्यन्त दुःख व्यक्त गर्नुभयो, डाक्टर सन्दुक रुइत होइन, अब कुलमान घिसिङ, मेयर हर्क साम्पाङ जस्ता मान्छेहरूले चाहिँ यो देशको नेतृत्व गर्नुपर्ने थियो, तर अन्ततगत उही 73 वर्षीय आमा हुनुभयो भन्नुभयो होइन।
हजुर हो नि सर, त्यो दुःख लाग्दो कुरा हो। अब 73 वर्षकै हाम्रो मन्त्री चाहिन्थ्यो भने अब पहिलाको मन्त्री पनि अब ठिकै थियो होइन। अब अन्तरिम सरकारको लागि भनेर मैले चाहिँ अलिक मन बुझाइरहेको छु। त्यसपछि अब हुनसक्ला कोही एउटा नयाँ जनजातिको छोरा अथवा अब अरू कोही पिछडिएको वर्गको होइन मान्छेहरू लिडिङ अगाडि आओस्, फ्रन्टमा आओस् भन्न चाहन्छु। त्यो चाहिँ अब पहिला पनि नीति त ल्याएकै हो, समानुपातिकबाट भनिन्छ, तर त्योबाट पनि राम्रो उचित न्याय नमिलेको अवस्था जस्तो लाग्यो पहिलाको उसमा चाहिँ। तर अब चाहिँ केही होला सर, हामीले पनि केही जुट्नुपर्छ। अब यतिकै हेरेर त भएन।
के सोच्नुपर्छ अब जेनजीले जुन खालको एउटा आन्दोलन गर्यो, एउटा उलट पुलटै ल्यायो होइन, यो आन्दोलनले सार्थकता पाउने खालको अबको अन्तरिम सरकारले काम गर्नु पर्यो।
ए हजुर, कस्तो लाग्यो भने नि सर, जेनजी त अब कस्तो लाग्यो भने जेनजीलाई सफलता त पायो, त्यो सफलता कसरी पायो, अब यो सफलतालाई के गर्ने भन्ने कुरो पनि थाहा नभएको जस्तो, ल्यान्डिङ थाहा नभएको जस्तो।
त्यसको ल्यान्डिङ नै थाहा नभएको है।
जस्तै अब हामीले अहिले मलाई केही थाहा छैन, मैले अब एउटा प्लेन भेटाएँ भने मैले त चलाउनु पनि सक्दिनँ होइन। अब मैले पाइलट खोज्नुपर्ने स्थिति छ। मैले प्लेन देखिदिएँ भनेर क्रान्ति गरेँ, मैले प्लेन पनि पाएँ, तर म चलाउन सक्दिनँ नि त सर। अब त्यो भयो क्या, हाम्रो युवा शक्तिले यत्रो क्रान्ति गरेपछि एकजना सक्षम व्यक्ति अगाडि आएर हामी हाँक्ने देश भन्न सकिन्थ्यो होइन। अब हाँक्थ्यो, युवा पुस्ताले देश हाँक्थ्यो पनि, अब सक्थ्यो, सक्षम थियो होला, तर डर आयो पुस्ता।
जस्तै काठमाडौँ महानगरका मेयर बालेनलाई त बोलाइएकै नै थियो नि त, उहाँ आउनु भएन,
बालेनलाई बोलाएको थियो, उहाँको पनि हिम्मत आएन, उहाँको हिम्मत आएन, किनभने देश अहिले अब अलिक सङ्कटकालीन अवस्थामा छ।
देश जाग्ने हिम्मत
उहाँको हिम्मत आएन भनौँ न, अब उहाँले नसक्नु हुने रहेछ।
देखियो नि है
अब यो परिस्थितिले मलाई 84मा पनि मान्छेले विश्वास गर्दैन, किनभने उहाँ त आउनु पर्थ्यो।
बालेनलाई।
जस्तै हर्क साम्पाङ यो छेदविच्छेद भएको देश म सम्हाल्छु भनेर जस्तै जानुभयो नि, यो किसिमको हिम्मत चाहियो कि एउटा
भनेपछि हर्क साम्पाङमा एउटा हिम्मत थियो छ।
हिम्मत थियो उहाँले। उहाँले म देश बनाउँछु भन्ने खालको एउटा आकाङ्क्षा देखाउनु भयो नि। अब बनिरहेको देशमा प्रधानमन्त्री भएर चलाउनु जसले पनि चलाउँछ नि।
ओहो,
अब यो अपध्वस्त देशलाई लगेर सुधार्यो भने यो ऊ चाहिँ हो नेता, ऊ पो हो नेता चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पो हो त नेतृत्व। ओ my God है,
अब बालेनमा चाहिँ मैले देखिनँ, त्यो हिम्मत देखिनँ, क्यापेसिटी होला तर हिम्मत हो नि।
त्यत्रो जेनजीहरूले माग गरे होइन।
जेनजीले उहाँकै लागि चाहिँ आन्दोलन गरेको जस्तो गर्यो, तर उहाँले चाहिँ नमान्दाखेरि अलिक खल्लो स्थिति।
भनेपछि बालेन र हर्क साम्पाङलाई तुलना गर्दा आज हर्क साम्पाङ मा चाहिँ एउटा साहसी देखियो, हिम्मतीवाला देखियो।
यो त सर अब कम्पेयर गर्दा, तुलनै गर्दा त अब धेरै विश्लेषकहरूले पनि हर्क साम्पाङ र बालेनमा तुलनै हुँदैन भन्ने खालको कुरा पनि गरिरहनु भएको छ होइन। अब हामीलाई पनि त्यस्तै लाग्छ, किनभने देशको भावना र साहसको कुरा अहिले देखादेखि नै देखा पर्यो होइन। उहाँले जति उहाँले पदको लोभले त देश मलाई दे, प्रधानमन्त्री दे भनेको होइन, पक्कै पनि उहाँको त्यो खालको छवि नै छैन होइन।
हजुर, मेयर हर्क साम्पाङको
र उहाँको साहस चाहिँ के हो भने अब यो बेलामा
देशलाई भ्रष्टाचार मुक्त,
बनाउने मान्छे, यो बेलामा उहाँले अब देश थाम्छु म, देशलाई फेरि पुरानो गतिमा लगेर विकास गर्छु भन्ने खालको हिम्मत उहाँमा छ। बालेनमा चाहिँ अब जो आएछ चलाउँछ, जे गर्छ गर्छ,
यस्तो विषम परिस्थिति,
यस्तो विषम परिस्थितिमा उसलाई खोजिरहेको छ सबैले। तर उहाँ चाहिँ अब उहाँको दुनियाँ कुरा आइरहेछ, कोही भन्छ बिस्किट खाँदै भित्र बसिरहेछ भन्छ, कोही के भन्छ होइन। त्योले उहाँलाई अलिकति पनि झकझकाएन क्या। अब बालेनले उहाँले सल्लाह सुझाव दिएर के गर्ने, अब उहाँ खुद आएर चलाउनु पर्ने हो। उहाँको अहिले महानगरमा जस्तै भ्रष्टाचार विरुद्धको कुराहरू भए, त्यस्तो अब कुनै खालको नेगेटिभ कुराहरू नआएको अवस्था थियो र सबैले विश्वास थियो गर्छ पक्कै बालेनै हो आउने भन्ने हामीलाई पनि लागिरहेको थियो।
एउटा युवाहरूको ढुकढुकी होइन,
हामीले पनि सोच्यौँ अब यो चाहिँ देश अब बिउजेपछि बालेनै हो आउने चलाउने भन्ने कुरो चाहिँ विश्वास त थियो हामीलाई पनि, मलाई पनि लागेको थियो।
तपाईँलाई लागेको थियो
किनभने जेनजीले बालेन खोजिरहेको थियो नि त। अब पक्कै त्यत्रो आन्दोलनले खोजिरहेको छ भने त बालेन त अब भित्र बस्नु सक्दैन भन्ने सोचिरहेको थिएँ, तर अलिक सोचै मेरो विपरीत निक्ल्यो।
है।
सर
बालेनले त्यत्रो जेनजीहरूले आह्वान गर्दा नआउँदाखेरि दुःख लाग्यो तपाईँलाई।
दुःख लाग्यो।
हर्क साम्पाङ पुग्दा
हर्क साम्पाङलाई त्यति भन्दाखेरि हर्क साम्पाङ एक सासमा पुग्थ्यो होला है सहयोगको लागि, तर हर्क साम्पाङलाई इग्नोर गरियो। किन यसको चाहिँ रहस्य के छ?
जेनजीहरूबाटै
या जनजातिको छोरा भनेर गरियो, या क्यापेसिटी छैन भनेर गरियो, या माथि आएपछि यसले फेरि हामीलाई हाम्रो कुरा सुन्दैन भन्ने खालको गरेर लाग्यो, या विदेशी कोही शक्ति छ, यो चाहिँ मलाई थाहा भएन होइन। इग्नोर गर्नुले अलिकति आफूलाई पनि दुःख लागेको छ।
है। अब शङ्करजी, तपाईँहरूमा कुराकानी गर्दा गर्दै पानी पर्न सुरु भएको, एउटा देशले एउटा एक प्रकारले जेनजी आन्दोलनले एक प्रकारको कोल्टे फेरेको छ।
यो सर, हजुर सर, फुल फेरेको छ।
यो कोल्टे फेरेको अवस्थामा अब देश अगाडि बढाउनका लागि अब अन्तरिम सरकारले कसरी काम गर्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब अन्तरिम सरकारले अब खालि जेनजीकै मात्रै मागलाई हेरेर मात्रै पनि हुँदैन होइन। जेनजीहरू यत्रो परिपक्व जस्तो चाहिँ मलाई लागेन। उहाँहरूले आन्दोलन र जोस त देखाउनु भयो, तर उहाँहरूले परिपक्व त देखाउनु भएन। अब देशले समग्र रूपमा विकासको बारेमा अगाडि जाने होइन, संरचनाहरू बनाउने हो कि अब नयाँ कानुन बनाएर कहीँ कहीँ कतै अब अर्को दुर्घटनातिर नजाओस् होइन, कहीँ राजा आउने अथवा कहीँ अरू नै खालको एकतन्त्रीयतिर नजाओस् भन्ने खालको, यो लोकतन्त्र बचोस् भन्ने खालको एउटा म पनि सोचिरहेको छु।
एउटा मूर्तिकार, एउटा कलाकारको भनाइ।
हजुर भनाइ हो सर।
हस्, धन्यवाद।
नमस्कार।
दर्शक महानुभाव, हाम्रो शङ्कर बडाइली जो मूर्तिकार, उहाँले अत्यन्त समय सान्दर्भिक कुरा गर्नुभयो र आज समसामयिक विषयमा कुराकानी गरे। ढुंगे कला पार्कको पछिल्लो अवस्था अब निर्माण चरणको अन्त्यमा आइपुगेको छ। यिनै विषय र प्रसङ्ग राख्दा राख्दै यतिखेर हाम्रो धरान 4का अध्यक्षज्यू पनि आइपुग्नु भएको छ।
अब यतिखेर धरान 4 का अध्यक्ष ढुंगे कला पार्कको परिकल्पना, जो मैले भने एउटा व्यक्तिको भिजन र एउटा परिकल्पनाले एउटा आमूल परिवर्तन आउन सक्छ। ढुंगे कला पार्कका परिकल्पनाकार हाम्रो धनबहादुर राई वडा अध्यक्ष हुन्छ। हजुर अध्यक्षजी नमस्कार।
नमस्ते।
अब ढुंगे कला पार्क लगभग लगभग सकिन लाग्यो।
सकिन लाग्यो भन्दा पनि छ, थुप्रै संस्थागत रूपमा चाहिँ छ।
हजुर।
हाम्रो जिम्मेवारी रहेको काम चाहिँ अब त्यही शौचालय र टिकट काउन्टर र एउटा क्यान्टिन बनाउने कुरा छ।
हजुर।
एउटा गेट चाहिँ जिम्मा लिएको छ, साथीहरूले गर्छु भनेको पनि 2 हप्ता बढी भइसकेको छ। साथीहरूको के भएको छ त्यो चाहिँ थाहा छैन मलाई, होइन। उहाँसँग सम्पर्कमै आउनु भएको छोड्नु भएको छ। अहिले पानीले जेनजीको आन्दोलनले हुनसक्छ त्यो, होइन।
हजुर।
त्यो गर्न चाहिँ सिम्पल पनि छ, धेरै पनि लाग्दैन त्यो। एउटा चौतारा बन्यो। अब शौचालय र त्यो क्यान्टिन टिकट काउन्टर चाहिँ अलिक टाइम लाग्ने खालको छ। त्यति गरेपछि हाम्रो काम घेराबारा गरेपछि डेकोरेसनतिर लाग्छौँ। हाम्रो काम धेरै कुराहरू सम्पन्न भइसकेको छ र हामीले सोचेको भन्दा धेरै राम्रो तरिकाले सहयोग गर्नुहुने व्यक्तित्वहरूबाट, मनकारी व्यक्तित्वहरूबाट हामीलाई साथ र सपोर्ट पायो, जसले गर्दा हामीले यतिको बनाउन सफल भयो। त्यसमा साथ दिनुहुने सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपबाट आर्थिक सहयोग, नैतिक, शारीरिक, भौतिक रूपमा प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर चाहिँ सहयोग गर्नुहुने भैरव सर, रोजन सर लगायतका टिम, सञ्चालक समिति, संरक्षण समितिका टिमहरू र यी विशेष गरी धरान खैरेनीटारका व्यक्तित्वहरू र म्याक्स टिमका लगायत सम्पूर्ण धरानका जो जति यहाँ प्रत्यक्ष अप्रत्यक्षबाट आइरहनु भएको छ उहाँहरूको सहयोगले यो काम भइरहेछ भन्नुपर्छ।
अन्तिममा सम्पूर्ण दाताहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दाताहरूलाई अत्यन्त धेरै धन्यवाद र साथ दिइरहनु भएको छ, अझै पनि दिनुहोला। अब आउने दिनमा पनि आशा र अपेक्षा गर्छौँ यहाँले जुन तरिकाले गरिरहनु भएको छ। र विशेष गरी हाम्रो मोहन सरले र सुवर्ण मामाले अत्यन्तै ठुलो भूमिका खेलिरहनु भएको छ। अब पूर्ण मामा हिजो आइपुग्नु भयो होला, अब पूर्ण मामाहरूको पनि यहाँ एक्टिभिटिजहरू देखिन्छ होला भन्ने लाग्छ। आज चाहिँ हाम्रो खानेपानी हिजोदेखि बिग्रिएको, अघि दिउँसो यहाँ काम गर्ने मान्छे समेत लगेर गएर अहिले बनाएर आएको, आयो कि आएन त्यो पनि थाहा छैन। माथि जोड्न चाहिँ जोड्यौँ, टुचन तान्न एकदमै गाह्रो थियो, तानेर खोलै खोला आएको, झन्डै 1 घन्टा लाग्यो आइपुग्न। हस् त, धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै धरान 4 का वडा अध्यक्ष धनबहादुर राईसँग मैले कुराकानी गरेँ। ढुंगे कला पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी उहाँले दिँदै हुनुहुन्थ्यो र समसामयिक विषयमा शङ्करजीले आफ्नो भनाइ राखिसक्नुभयो र अत्यन्त सुन्दर ढुंगे कला पार्क बनेको छ। यो ढुंगे कला पार्क, यो सुन्दर ढुंगे कला पार्कलाई वाउ हुने बनाउने अझै पनि बाँकी नै छ। यिनै विषय र प्रसङ्ग राखेँ। निरन्तर यहाँहरू समक्ष म तपाईँलाई यहाँको बारेमा जानकारी दिने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।